सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म रोमान्स थपलिया र आजको दिनमा परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। हामी बाइबललाई राम्रोसँग निहालेर हेर्दाखेरि त्यहाँ चाहिँ यसरी लेखिएको छ, बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। र हामी विश्वास गर्छौँ कि हामी चुनिएकाहरू मध्येका हौँ। र चुनिएकाहरू र बोलाएकाहरू मध्येलाई अझै स्पष्ट बुझ्नलाई म तपाईँलाई एउटा राम्रो उदाहरण दिन्छु। तपाईँले यदि आज हामी हेर्छौँ, धेरै प्रकारका विश्वासीहरू हामी मण्डली हेर्छौँ र उनीहरू केही वर्ष मण्डली आउँछन् र प्रभुलाई मण्डली जान छोड्छन्, प्रभुलाई त्याग्छन् तिनीहरूले। र कतिको बानी हुन्छ मण्डली मण्डली डुल्ने, घरि यता मण्डली घरि उता मण्डली, कुन मण्डली राम्रो भनेर चाहिँ मण्डली डुल्ने काम गरिरहेका हुन्छन्। र अन्तिम उनीहरूले भन्छन् कुनै पनि मण्डली राम्रो छैन भनेर उनीहरू चाहिँ मण्डली जान छोड्छन्। हामी धेरै कुराहरू हेर्छौँ र त्यस्ता विश्वासीहरूलाई हामीले चाहिँ हेर्छौँ, सङ्गति आओ सङ्गति आओ भन्दा पनि तिनीहरू सङ्गति आउन मन पराउँदैनन्। जो व्यक्तिले दिमागले आफ्नो दिमाग लगाएर, आफ्नो मानवीय शारीरिक ज्ञान लगाएर प्रभु यीशुलाई विश्वास गरिरहेको छ, मण्डलीमा यस्ता थुप्रै विश्वासीहरू छन् जसले आफ्नो मानवीय ज्ञान बुद्धि लगाएर प्रभुलाई विश्वास गरिरहेको छ र आफ्नो मानवीय ज्ञान बुद्धिले चाहिँ प्रभु यीशु ख्रीष्टलाई अहिले पनि बुझ्न खोजिरहेको छ। तपाईँले यस्ता विश्वासीहरू मण्डलीमा थुप्रै पाउनुहुन्छ। तिनीहरूले फरक स्वभावका हुन्छन्। उनीहरूले भन्छन् म त विश्वासी हुँ, एउटा क्रिस्चियन हो त भन्छन्, म यीशुलाई पछ्याउँछु भन्छन्, बाइबलको राम्रो राम्रो कुरा पनि गर्छन्, तर उनले हरेक दिन प्रभु यीशु ख्रीष्टलाई आफ्नो यो मानवीय ज्ञान बुद्धि, आफ्नो दिमागले चाहिँ प्रभु यीशु ख्रीष्टलाई बुझ्न खोजिरहेको हुन्छ। र जसले दिमागले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ त्यस्ता व्यक्तिहरू बोलाएका मध्येका हुन्। मेरा प्रिय, केवल बोलाएकाहरू, त्यस्ता मानिसहरू बोलाएका हुन्छन् र कुन बेला फर्किन्छन् थाहा हुँदैनन्। तर जसले प्रभु यीशु ख्रीष्टलाई हृदयबाट, भित्री हृदयबाट प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ, प्रभु यीशु ख्रीष्टलाई अझै चिन्ने कोसिस गर्छ र प्रभुलाई पछ्याउँछ, त्यस्ता व्यक्तिहरू चुनिएकाहरू मध्येका हुन्। र मण्डलीमा जसले आज यस घडी दिमागले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिरहेको छ, केवल दिमागले मात्रै प्रभु ख्रीष्टलाई बुझ्न चाहन्छ, दिमागले मात्रै परमेश्वरको वचनलाई बुझ्न खोजिरहेको छ, दिमागले नै मात्र मण्डली आइरहेको छ, दिमागले नै मात्रै प्रभुलाई पछ्याइरहेको छ, त्यस्तो व्यक्तिहरू कुनै पनि बेला मण्डली जान छोड्छन् र कुनै पनि बेला उनीहरू ब्याकस्लाइड हुन्छन्। र त्यस्ता व्यक्तिलाई तपाईँले चाहिँ जतिसुकै हात जोड्न, सङ्गति आइज सङ्गति आइज सङ्गति आउँछ, बल्ल बल्ल मुस्किलले आउँछ, तर त्यस्तो व्यक्ति कहिले पनि प्रभुमा डुब्न सकिरहेको हुँदैन। उसँग बाइबलको ज्ञान त हुन्छ, तर ऊ प्रभुको प्रेममा प्रभुले ठिक प्रकारले पछ्याइरहेको हुँदैन। त्यस्ता व्यक्ति दिमागले विश्वास गर्ने मध्येका पर्छन्, तिनीहरू हुन् बोलाएका। तर जसले हृदयबाट प्रभुले यीशु ख्रीष्टलाई विश्वास गर्छ, हृदयबाट प्रभुलाई पछ्याउँछ, हृदयबाट प्रभुलाई बुझ्ने कोसिस गर्छ, हृदयबाट प्रभुको वचनलाई समझ्ने बुझ्ने कोसिस गरिरहेको हुन्छ, त्यस्तो व्यक्तिलाई सङ्गति आऊ भनिराख्नु पर्दैन, त्यस्तो व्यक्तिलाई चाहिँ हात जोडिराख्नु पर्दैन, त्यस्तो व्यक्तिलाई चाहिँ बाइबल पढ भनिराख्नु पर्दैन, त्यस्तो व्यक्तिले जसले हृदयबाट प्रभुलाई विश्वास गर्छ त्यसलाई प्रार्थना गरिरहु भनिराख्नु पर्दैन। र हामी विश्वास गर्छौँ, यसकारण हामी घोषणा गर्छौँ, हामी दिमागले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका होइन, दिमागले हामी प्रभु येशू ख्रीष्टलाई समझ्ने आँट गर्दैनौँ, केवल हृदयबाट। बाइबलको वचनले भन्दछ जीवनको सारा मूल भनेको चाहिँ तपाईँ र मेरो हृदय हो। यदि तपाईँ र मेरो जीवनै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँबाट जीवन बग्दछ भने आज किन तपाईँ र मैले दिमागले प्रभु येशू ख्रीष्टलाई बुझ्न खोजिरहेका हुन्छौँ? हामी केवल हृदयबाट प्रभुलाई खोजौँ, हृदयबाट प्रभु येशूलाई चिनौँ, हृदयबाट प्रभुलाई पछ्याउँ। त्यस्ता व्यक्ति चुन्नेकाहरू मध्येको हुन्। मेरा प्रिय, मै सँगसँगै हुर्केका धेरै दाजुभाइहरू देख्छु, मसँगै बप्तिस्मा लिएका, मसँगै बाइबल कलेज पढेका, मसँगै बप्तिस्मा लिएका, सुसमाचार गरेका आजनहरू मण्डली जान छोडिरहेका छन्। अहिले संसारका रीतिरिवाज र परम्परामा अल्झिरहेका छन्। म त्यस्ता व्यक्तिलाई देख्दा म दङ्गै पर्छु। 10-15 वर्ष हुन्छ प्रभुलाई, फेरि बिचमा छोडिदिन्छन्, 4-5 वर्ष चर्च जान्छन् अनि छोडिदिन्छन्। र त्यस्तो व्यक्तिलाई चाहिँ म जहिले पनि भन्छु, यिनीहरूलाई चाहिँ दिमागले प्रभुलाई पछ्याइरहेका छन्। आज हामी निर्णय गरौँ, यदि तपाईँ र मैले अहिले पनि दिमागले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, दिमागले प्रभु येशू ख्रीष्टलाई बुझ्न खोजिरहेका छौँ भने अहिले हामी यो कुरालाई निकालेर फालिदिउँ।
संसारिक कुरा बुझ्नलाई तपाईँको दिमाग काफी भए पुग्छ, तर यदि तपाईँले येशू ख्रीष्टलाई साँचो प्रकारले सही ढङ्गले तपाईँले येशू ख्रीष्टलाई बुझ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो हृदयलाई प्रयोग गर्नुहोस्। तपाईँ हृदयबाट प्रभुलाई बुझ्ने कोसिस गर्नुहोस्। बाइबलको वचनले भन्छ, सारा हृदयले परमप्रभुलाई प्रेम गर, दिमागले होइन, सारा हृदयले परमप्रभु परमेश्वरलाई प्रेम गर। र म यस घडी यो वचनबाट तपाईँहरूलाई यही हौसला दिन चाहन्छु, तपाईँले परमेश्वरलाई पछ्याइसकेपछि अब तपाईँले यदि प्रभु येशू ख्रीष्टलाई अझै नजिकबाट बुझ्न चाहनुहुन्छ, प्रभु येशू ख्रीष्ट सँगसँगै हिँड्न चाहनुहुन्छ भने आफ्नो हृदयलाई प्रयोग गर्नुहोस्, दिमागले होइन। जो व्यक्तिले हृदयलाई प्रयोग गर्छ, हृदयबाट परमेश्वरलाई खोज्छ, हृदयबाट नै प्रभु येशू ख्रीष्टलाई बुझ्ने कोसिस गर्छ, ती व्यक्तिमाथि साँच्चै नै चुनिएकाहरू हुन्। तपाईँ र माथि पवित्र आत्माको छाप लागिसकेको छ। सांसारिक छाप होइन, रीतिरिवाज परम्पराको छाप होइन, पवित्र आत्माको छाप लागिसकेको छ। यदि तपाईँ र म माथि पवित्र आत्माको छाप लागिसकेको छ भने तपाईँ र मैले हृदय साथ परमेश्वरलाई अझै नजिकबाट चिन्ने कोसिस गर्नुपर्दछ। हृदयबाट नै परमेश्वरलाई प्रेम गर्ने कोसिस गर्नुपर्दछ। सांसारिक ढाँचालाई हेर्दाखेरि तपाईँले यदि आफ्नो नानीहरूलाई, आफ्नो श्रीमतीलाई, दाजुभाइलाई भन्दाखेरि म तपाईँलाई प्रेम गर्छु भन्दाखेरि तपाईँले कहिले पनि यो भन्नुहुन्न कि म दिमागले तपाईँलाई प्रेम गर्छु, मेरो दिमागले तिमीलाई प्रेम गर्छु तपाईँले भन्नुहुन्न, कहिले पनि भन्नुहुन्न। म दिमागले मेरो श्रीमती म तिमीलाई प्रेम गर्छु भन्नुहुन्न, म दिमागले मेरो नानी म तिमीलाई प्रेम गर्छु भन्नुहुन्न। तपाईँले हृदय प्रयोग गर्नुहुन्छ। तपाईँले आफ्नो नानीले भन्छ, तिमी मेरो मुटुको टुक्रामा हृदयबाट म तिमीलाई माया गर्छु, हृदयबाट नै म तिमीलाई असाध्यै प्रेम गर्छु, हृदयबाट नै म तिम्रो हेरचाह गर्न चाहन्छु भन्ने बित्तिकै तपाईँले हृदयलाई प्रयोग गर्नुहुन्छ। र येशू ख्रीष्टले तपाईँको 70-80 केजीको शरीर होइन, प्रभु येशू ख्रीष्टले तपाईँको राम्रो अनुहार होइन, येशू ख्रीष्टले तपाईँको बाहिरी आर्थिक धन सम्पत्ति होइन, येशू ख्रीष्टले तपाईँको 250 ग्रामको हृदयलाई खोज्नुहुन्छ। यदि तपाईँमाथि पवित्र आत्माको छाप लागेको छ, तपाईँले प्रभु येशू ख्रीष्टलाई हृदयबाट विश्वास गरिराख्नु भएको छ भने प्रत्येक दिन तपाईँले आफ्नो हृदयलाई प्रयोग गर्नुहोस्। यदि हामीमाथि पवित्र आत्माको छाप लागेको छ भने हामी निरन्तर आफ्नो दिमागलाई प्रयोग गर्छौँ। आज धेरैजना व्यक्तिले आफ्नो दिमाग लाएर प्रभुलाई विश्वास गर्न खोजिरहेको हुन्छ। पवित्र आत्मा कुरा बुझ्नलाई हामीलाई केवल हृदयको खाँचो पर्छ। पवित्र आत्मा हाम्रो दिमागमा होइन, हृदयमा वास गर्नुहुन्छ। जिउँदो परमेश्वर ढुङ्गामा बस्नु भएन, जुन तारामा बस्नु भएन, म खोला नालामा बस्नु भएन, कुनै पनि प्राकृतिक कुरामा बस्नु भएन। प्रभु येशू ख्रीष्ट तपाईँको हृदयमा बस्नुभयो। येशू ख्रीष्टले तपाईँको हृदयलाई खोज्नुहुन्छ, तपाईँको हृदयमा बास बस्न चाहनुहुन्छ, तपाईँसँग कुराकानी गर्न चाहनुहुन्छ। यसकारण तपाईँले बाइबलको वचनले भन्दछ, यदि मेरो कसैले आवाज सुनेर आफ्नो ढोका खोल्छ भने, अर्थात् तपाईँको हृदयको ढोका तपाईँले जब प्रभुको आवाज सुनेर खोल्नुहुन्छ भने प्रभु तपाईँको हृदयमा बास बस्न चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। हे परमेश्वर पिता, मैले तपाईँलाई दिमागले होइन, मेरो मानवीय बुद्धिले होइन, मैले हृदय साथ मेरो हृदयबाट तपाईँलाई मैले विश्वास गरेको छु। र जो व्यक्तिले हृदयदेखि नै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, हृदयदेखि नै प्रभु येशू ख्रीष्टलाई पछ्याउँछ, हृदयदेखि नै उहाँको वचनलाई पालना गर्छ, उसको जीवनमा जतिसुकै समस्या किन नआओस्, जतिसुकै आपतहरू किन नआओस्, जतिसुकै दुःख र सङ्कट किन नआओस्, सहन नसक्ने गरी आपत्ति किन नआओस्, त्यो व्यक्तिले अयुब जस्तै कुनै भी समयमा कुनै भी आपत पर्दा परमेश्वरलाई छोड्दैन, उसले पछ्याउँछ, झन् बलियो बलियो हुँदै जान्छ। किनकि उसले हृदयबाट प्रभु येशू ख्रीष्टमा कसरी जिउने त्यो रहस्य जानिसकेको हुन्छ। उसले हृदयबाट प्रभुको वचनलाई कसरी पालन गर्ने त्यसले त्यो जानिसकेको हुन्छ। हृदयबाट येशू ख्रीष्टलाई अझै नजिकबाट कसरी चिन्नुपर्ने त्यसले त्यो हृदयबाट जानिसकेको हुन्छ। याद गर्नुहोस्, परमेश्वरको कुरालाई बुझ्नलाई, प्रभु येशू ख्रीष्टलाई अझै नजिकबाट चिन्नलाई, उहाँको वचनलाई बुझ्नलाई तपाईँ र मैले यो मानवीय ज्ञान बुद्धिले, मानवीय दिमागले बुझ्न सक्दैनौँ। यसको लागि तपाईँ र मैले परमेश्वरलाई अझै नजिकबाट बुझ्नलाई पवित्र आत्माको सहायताले हामीले हृदयबाट यो कुरा बुझ्न सक्नुपर्दछ। संसारमा भएका प्रख्यात प्रख्यात साइन्सहरू, हामी वैज्ञानिकहरू, बुद्धिजीवी, बुद्धिमानी मानिसहरूले बाइबललाई गलत साबित गर्न खोजे, प्रभु येशू ख्रीष्टले गलत साबित गर्न खोजे। उनीहरूले आफ्नो पुरा ज्ञान बुद्धिलाई, आफ्नो पुरा दिमागलाई तर अन्त्यमा आएर उनीहरूले चाहिँ बाइबललाई र प्रभु येशू ख्रीष्टलाई गलत हो भनेर साबित गर्न सकेनन्, दोष लाउन सकेनन्। अन्तिममा तिनीहरू हारे, किनभने उनीहरू आफ्नो ज्ञान बुद्धि लागेका थिए। यदि हृदयबाट यो कुरा बुझेको भए उनीहरूले पनि त्यो घुँडा टेक्ने थिए र कति साइन्स वैज्ञानिक र बुद्धिजीवीले घुँडा पनि टेकेको हामी थाहा पाउँछौँ। यदि कुनै विश्वासीले अहिले मण्डली जान छोडिरहेको छ, यदि कुनै विश्वासी ब्याकस्लाइड भएको छ भने तपाईँ अचम्म नमान्नुहोस्। तिनीहरू बोलाएकाहरू हुन्, पाहुना जस्ता हुन्, आउँछन् जान्छन्, तर तपाईँ त म उहाँका सन्तान हो र सन्तानहरू जहिले पनि आफ्नो पिताको घरमा हुन्छन्। उनीहरू पितालाई कहिले पनि छोडेर अरू ठाउँमा जाँदैनन्, आफ्नो घरलाई कहिले पनि त्याग्दैनन्। यसकारण तपाईँ उत्साहित हुनुहोस्, बलियो हुनुहोस्, आफ्नो हृदयदेखि नै प्रभु येशू ख्रीष्टलाई अझै प्रेम गर्नुहोस्, आफ्नो हृदयदेखि नै प्रभु येशू ख्रीष्टलाई अझै पछ्याउनुहोस्। हृदयभन्दा ठुलो कुराहरू केही छैन। प्रभु येशू ख्रीष्टले तपाईँको मुहार होइन, मैले भने उहाँले तपाईँको हृदयलाई हेर्नुहुन्छ, उहाँले तपाईँको हृदयलाई हेर्नुहुन्छ, तपाईँको हृदयमा बास बस्न चाहनुहुन्छ। तपाईँ र मैले जिउँदो प्रभु येशू ख्रीष्ट परमेश्वरलाई आफ्नो हृदयमा स्थान दिनुपर्छ। मैले अघि भने उहाँ जुन तारा संसारका हरेक प्राकृतिक कुरालाई छोडेर उहाँ त्यहाँ बास बस्न चाहनु भएन। उहाँले तपाईँलाई मलाई प्रेम गर्नुभयो। उहाँले चाहनुभयो म यो छोरामाथि, यो छोरीसँगको हृदयमा म बस्न चाहन्छु, म उसको जीवनमा अचम्म तरिकाले काम गर्न चाहन्छु। तपाईँहरूले संसारको कुनै पनि ठाउँमा भए पनि तपाईँले हृदय साथ उहाँलाई प्रेम गर्नुहोस्, उहाँलाई हृदय साथ उहाँलाई खोज्नुहोस्। तपाईँ यदि परमेश्वरलाई अझै बुझ्न चाहनुहुन्छ, उहाँको योजनाले बुझ्न चाहनुहुन्छ, उहाँको वचनको रहस्यले बुझ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो हृदयलाई प्रयोग गर्नु। जब तपाईँले आफ्नो हृदयलाई प्रयोग गर्नुहुन्छ, तपाईँले ती सबै कुराहरू बुझ्न सक्नुहुन्छ। तर जो मानिसले आत्मिक कुरालाई, स्वर्गीय कुरालाई, परमेश्वरबाटको कुरालाई दिमागले बुझ्न खोज्छ भने त्यो व्यक्तिले कहिले पनि बुझ्न सक्दैन, बरु उसले गलत अर्थ लाउनेछ। यसकारण तपाईँले आफ्नो हृदयलाई प्रयोग गर्नुहोस्, पवित्र आत्मासँग सहायता माग्नुहोस्। एकचोटि म काठमाडौँ गइरहेको थिएँ। काठमाडौँ जाने क्रममा चाहिँ मैले एकजना दिदीलाई भेटेँ। अनि दिदीले बातचित गर्दै जाँदाखेरि अनि दिदीले मलाई भन्नुभयो, तपाईँ विश्वासी हो भाइ? मैले भने हजुर म विश्वासी हो, म प्रभु येशू ख्रीष्टलाई पछ्याउँछु। अनि उहाँले पनि भन्नुभयो, भाइ म पनि विश्वासी हो, तर अहिले चर्च जान। अनि मैले भने किन दिदी, कति वर्षसम्म चर्च जानुभयो? अनि उहाँले भन्नुभयो, भाइ म 8 वर्षसम्म निरन्तर चर्च गइराखेँ, 8 वर्षसम्म मैले प्रभुलाई पछ्याएँ, तर अहिले छोडिदिएँ। अहिले म चर्च जान मलाई अल्छी लाग्छ, अहिले मैले प्रभुलाई छोडिदिएँ, अहिले म बाइबल पढ्दिनँ। अनि मलाई यो स्पष्ट भयो, यो दिदी बोलाएको मध्येको हो र यो दिदीले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो दिमागले चाहिँ प्रभुलाई विश्वास गरेको। र यस्तै थुप्रै व्यक्तिहरू छन् ब्याकस्लाइड हुने मध्येकोमा, तर सबै पर्दैन। कतिजना पश्चाताप गरेर फर्किन्छन्, तर कतिजनाले प्रभुको बारेमा थाहा हुँदा हुँदा पनि उनीहरू पश्चाताप गर्न चाहँदैनन्। त्यस्ता व्यक्ति दिमागले प्रभु येशू ख्रीष्टलाई बुझ्ने व्यक्तिहरू, दिमागले प्रभु ख्रीष्टलाई विश्वास गर्नेहरूलाई हामीले हात जोडी जोडी मण्डली बोलाउनु पर्छ, हात जोडी जोडी तिनीहरूलाई बाइबल पढ भन्नुपर्छ, हात जोडी जोडी प्रार्थना गर भन्नुपर्छ। तर तिनीहरू कहिले पनि बुझ्न चाहँदैन, केवल दिमाग लगाउँछन् र संसारी जति ज्ञानहरू हुन्छ नि, तर्क वितर्क कुराहरू, ती सबै थुपारेर चाहिँ उनले चाहिँ प्रभुलाई सबै ज्ञान थुपारेर प्रभुले बुझ्न खोजिरहेको हुन्छ, तर अन्त्यमा उनले बुझ्न सक्दैन। अन्त्यमा भन्छन् बाइबल गलत छ, प्रभु गलत छ। उनीहरू चाहिँ आफ्नो बेकारको आफ्नो तर्क वितर्कहरू गर्छन्, तर उसमा प्रमाण हुँदैनन्। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो जीवनको सबैभन्दा सही निर्णय भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु हो र यो निर्णय चाहिँ मेरो हृदयबाट आयो। यदि आज मैले दिमागले मात्रै प्रभुलाई विश्वास गर्न सक्थेँ, यदि गरेको भए आज म यो अवस्थामा हुने थिएन र मेरो जीवनमा परिवर्तन आउने थिएन। तर मैले जुन दिन निर्णय गरेँ, मेरो हृदयबाट गरेँ, जुन दिन प्रभुले पछ्याएँ, मैले हृदयबाट प्रभुलाई पछ्याएँ र परमेश्वर धन्यवाद होस्। हृदयबाट आएको, हृदयबाट गरिएको प्रार्थना, हृदयबाट गरेको प्रेम जहिले पनि साँचो र सत्य हुन्छ। र आज छोटो वचन म तपाईँको माझमा यहीँ राख्दछु र तपाईँलाई यही हौसला दिन चाहन्छु, तपाईँ र म चाहिँ दिमागले होइन, मानवीय ज्ञान बुद्धिले होइन, तर हृदय साथ नम्र भएर प्रार्थना गरेर परमेश्वरलाई पछ्याउँ।
परमेश्वरलाई प्रेम गरौँ र हृदयदेखि नै उहाँको योजनालाई बुझ्ने कोसिस गरौँ, हृदयदेखि नै उहाँको वचनलाई पालन गरौँ। किनभने स्वर्ग र पृथ्वी बनाउने परमेश्वर, तपाईँ र मलाई अद्भुत तरिकाले बनाउने परमेश्वरले कहाँ हामी यो सानो ज्ञान बुद्धिले परमेश्वरलाई बुझ्न सक्छौँ? उहाँको अद्भुत कार्यलाई, उहाँको अद्भुत कामलाई हामी आफ्नो मानवीय ज्ञान बुद्धिले बुझ्न सक्दैनौँ। यसकारण भलाइ यसैमा छ, तपाईँमाथि र ममाथि प्रत्येकमाथि पवित्र आत्माको छाप लागिसकेको छ। हामी चुनिएका मध्येका हौँ। यसकारण हृदयदेखि नै परमेश्वरलाई पछ्याउँ। परमेश्वरले हामीलाई जति कुरा हामीले प्रकट गर्नुभएको छ त्यो हाम्रो, तर जुन कुरा प्रकट गर्नुभएको छैन त्यसलाई पुरा ज्ञान बुद्धि लगाएर हामी बुझ्ने कोसिस नगरौँ, न त त्यहीँबाट झुटो शिक्षाहरू खडा हुन्छ। परमेश्वर जति कुरा तपाईँलाई दिनुभएको छ, जति प्रकट गर्नुभएको छ त्यो तपाईँको हो। र आज म यही हौसला दिन चाहन्छु, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, चाहे जुनसुकै अवस्था होस्, चाहे तपाईँको जीवनमा समस्या होस्, दुःख कष्ट होस्, चाहे आर्थिक अभाव समस्या, जोसुकै अवस्था होस्, यदि तपाईँले हृदय साथ परमेश्वरलाई विश्वास गर्नुभएको छ, हृदय साथ परमेश्वरलाई प्रेम गर्नुभएको छ भने चाहे तपाईँको जीवनमा जस्तोसुकै अवस्था भए पनि तपाईँ त्यसलाई पार गर्दै गर्दै जानुहुनेछ। तर कहिले परमेश्वरमाथि तपाईँले औँला ठडाउने काम कहिले पनि गर्नुहुने छैन। किनकि जो व्यक्तिले परमप्रभु परमेश्वरलाई हृदय साथ पछ्याएको हुन्छ, परमेश्वरले साँच्चै नै त्यो व्यक्तिको हृदयमा आफ्ना रहस्यमय कुराहरू हालिदिनुहुन्छ। तपाईँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। तपाईँ निरन्तर बढ्दै जानुहोस् उहाँको अनुग्रहमा, पवित्र आत्मामा, परमेश्वरको वचनमा। अनि म यही भन्न चाहन्छु, अब हामी मानवीय ज्ञान बुद्धि र दिमागले होइन, तर हृदय साथ परम प्रभु परमेश्वरलाई विश्वास गरौँ, किनकि तपाईँमाथि पवित्र आत्माको छाप लागिसकेको छ। हामी बोलाएका मध्येका होइन, तर चुनिएकाहरू हो। हामी चुनिएकाहरू मध्ये परौँ मेरा प्रिय, किनभने हामी अनन्त अनन्तसम्म परमेश्वर पिताको साथमा बस्नुपर्ने हुन्छ। सबैलाई जय मसीह। म रोमान्स थपलिया, म तपाईँहरूबाट बिदा लिन चाहन्छु।